Hot News Express.
Nepali कंग्रेसका नेता प्रकाश मान सिंहले निर्वाचनका क्रममा घात गर्ने कार्यकर्ता मात्र नभई नेतालाई पनि कारवाही गर्नुपर्ने बताउनु भएको छ। बीपी जन्म जयन्तीको अवसरमा नेपाल तरुण दल क्षेत्र नम्बर 2 ले गरेको प्रशिक्षण भेलाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले अन्तर्घात गर्ने जोसुकैमाथि कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा कंग्रेसको तयारी निकै राम्रो भए पनि विभिन्न कारणले दोस्रो स्थानमा झर्नु परेको भन्दै यसमा दोषी देखिएका सबैलाई कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकै आइरहेको अवस्थामा पार्टीलाई शीर्ष स्थानमा कायम राख्न पार्टी सभापतिले विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले आसन्न सबै निर्वाचनमा पार्टीको अवस्था बलियो बनाउन भातृ संगठनलाई गम्भीर भएर निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभयो। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आफूलाई परिवर्तन गर्न नचाहनेले अरूलाई रूपान्तरण र परिवर्तनको पाठ पढाउने अधिकार नरहेको बताउनु भएको छ। मोडर्न कन्या मल्टिपल कलेजको वार्षिकोत्सवको अवसरमा काठमाडौँमा भएको महिलाको हक हितमा कानुनी संरचना विषयक अन्तर्क्रियामा उहाँले स्वरोजगार तुल्याउने, सभ्यतालाई बचाउने र संस्कृतिलाई जोगाउने शिक्षा अहिलेको आवश्यकता भएको बताउनुभयो। प्रधान न्यायाधीश पराजुलीले शिक्षाको माध्यमबाटै समाजको विभेद हटाउन सकिने भएकाले सामाजिक रूपान्तरण र लैङ्गिक समानताको विषयमा समेटिएका चेतनामूलक कार्यक्रम गाउँ गाउँसम्म पुर्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा वाणिज्य मन्त्री मीन विश्वकर्माले रूपान्तरणमा शास्त्र नभई प्रवृत्ति बाधक रहेको उल्लेख गर्दै विविधतालाई विभेदमा बदल्ने इतिहासलाई बदलिसकेको बताउनुभयो। आपूर्ति मन्त्री शिवकुमार मण्डलले बजार अनुगमनका लागि राजस्व विभागले आवश्यक सहयोग नगरेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री मण्डलले संयुक्त अनुगमन गर्ने आपूर्ति मन्त्रालयको प्रस्तावमा राजस्व विभागले नमानेको बताउनुभयो। उहाँले आपूर्ति मन्त्रालयको मातहतमा रहेको कानुनी व्यवस्था अनुसार नै गरिएको अनुगमनप्रति अर्थ मन्त्रालय वा अन्य कोहीले असन्तुष्टि हुनुपर्ने कारण नरहेको बताउनुभयो। राजधानीका विभिन्न पसल अनुगमनका क्रममा जनता र राज्यलाई ठगी गरेको पाइएकाले सिलबन्दी गरेको जानकारी दिँदै उहाँले राज्य र जनतालाई ठग्नेलाई कालोबजारी ऐन अन्तर्गत कारवाही गरिने बताउनुभयो। अर्को प्रसङ्गमा मन्त्री मण्डलले आयल निगमका प्रमुख गोपाल खड्काले गरेको अनियमितताको विषयमा मन्त्रालयले आवश्यक अनुसन्धान गरेर प्रतिवेदन सार्वजनिक गर्ने बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनैतिक दललाई निवेदन पेश गर्न 3 दिनको समय दिएको छ। आयोगले सूचना निकालेर मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने दललाई आइतबारदेखि मङ्गलबारसम्म निवेदन दिन आग्रह गरेको हो। 3 दिनभित्र निवेदन नदिने राजनैतिक दलले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा समानुपातिकतर्फको चुनावमा भाग लिन नपाउने पनि आयोगले बताएको छ। निवेदन पेश गर्दा प्रतिनिधि सभा सदस्यका लागि मात्र भाग लिने वा प्रदेश सभा सदस्यको चुनावमा भाग लिने वा प्रतिनिधि सभा सदस्य चुनाव र प्रदेश सभा दुवैमा भाग लिने भन्ने स्पष्ट खुलाउनु पर्ने आयोगले जनाएको छ। त्यस्तै प्रदेश सभा सदस्य चुनावतर्फ सबै प्रदेशमा भाग लिने वा कुन कुन प्रदेशमा भाग लिने भन्ने स्पष्ट खुलाई सम्बन्धित दलको प्रमुख पदाधिकारीको हस्ताक्षरसहित आयोगमा बुझाउन आयोगले भनेको छ।